सबैमा म राेहित कुमार यादब, स्थानीयवासी सम्सीगाऊँ पालिका वार्ड नम्बर 4 को आम नागरिक। म एउटा छोटो तथा सानो विवरण त्यही पोखरीको बारेमा भन्न गइरहेछु। त्यो पोखरी चाहिँ वास्तविकतामा नेपाल सरकारकै हो, किनभने हामी सानोदेखि नै त्यो पोखरीमा माछा मार्ने गर्थ्यौँ। अब कसैको पोखरी नभएको हुनाले हामी पनि त्यसमा माछा मारेर खाएछौँ। एउटा पहिलो कुरा त्यो भयो। अनि अर्को कुरा चाहिँ अहिलेसम्म त्यो पोखरीको खोजी नीति भए छैन। अब मैले अस्ति चाहिँ कान्तिपुर मिडिया मार्फत सामाजिक सञ्जालमा पोस्ट भएको थियो, त्यो पोखरीको बारेमा मैले थाहा पाएँ, अख्तियारमा यसो यसो उजुरी परेको छ भनेर। त्यो उजुरीको मैले सबै पेपरहरू पढेँ होइन। त्यो अनुसार मैले के थाहा पाएँ भने त्यो नेपाल सरकारको जग्गा चाहिँ वार्डाध्यक्ष अनि के अरे हाम्रो मेयर साहबले त्यो जग्गा जबरजस्ती कुनै न कुनै सेटिङ गरेर आफ्नो बनाउन खोज्नु भएछ। त्यो खोज्नुको दुइटै रिजन हो। एउटा पहिलो रिजन के हो भने कि त उहाँले केही लेनदेनको कुरा भयो होला, कि त उहाँहरू मूर्ख मान्छे भएर मात्रै यस्तो कागजातमा सही हिसाब गर्नुभएछ। किनभने नेपाल सरकार लेखेको ठाउँमा उनीहरूलाई थाहा हुनु पर्यो यो सरकारकै जग्गा हो भनेर। यस्तो जग्गाहरू नेपालभरिमा टन्नै छ, लाखौँ जग्गाहरू यस्तो छुटेको होला नेपाल सरकारको, जसको कुनै विवरण छैन अहिलेसम्म। त्यसको चाहिँ मैले गलत फर्जी कागज बनाएर सेटिङ गरेर त्यो चाहिँ आफ्नो नाममा गर्नु त भएन नि। त्यही पोखरीको छेउमै दक्षिण मोहरामा मेरो घर छ होइन, त्यहीँ के अरे मैले माटो भराउँदा पनि एकचोटि उहाँहरूले भन्नुभएको थियो कि तेरो जग्गा यहाँसम्म छैन रे, त माटो उ नगर भनेर। मैले पनि त्यो जग्गा क्लियर गर्नलाई कति गुहार गरेको छु, वार्ड अध्यक्ष समेत लिएर यहाँ पालिकासम्म पनि, तर त्यो गुनासो कसैले सुन्नु छैन। हाम्रो गाउँमा कतिपटक त्यही जग्गाको बारेमा बैठक पनि बसेको छ, तर कसैले टुङ्गो नलगाइकन त्यहाँबाट हुन्छ पछि गरौँला यस्तै आश देखाएर त्यहाँबाट भाग्नुभयो। अब नेताहरूको पनि के छ त्यसमा बिचौलिया कामहरू त्यो हामीलाई थाहा भएन। हामी सर्वसाधारण मान्छे, हामीलाई आफ्नो जग्गाको बारेमा मात्रै जानकारी हुँदो रहेछ। त्यही भएर मेरो जग्गा पनि त्यसमा चपिया छ, त्यो पनि क्लियर छैन। र मैले थाहा पाएअनुसार त्यो नेपाल सरकारकै जग्गा हो। अनि अर्को चाहिँ उहाँले गर्नुभएको काम, यहाँ पोखरीको उत्तरबारी साइडमा एउटा जुन धर्मशाला सरकारी जग्गा भनौँ या निजी जग्गा भनौँ, त्यो पनि के अरे रामदेव दास तत्मा भन्ने मान्छे छ, उहाँको पुर्खौलीको नाममा त्यो जग्गा चाहिँ फिल्बुक उतारमा राखिएको हो। त्यो जग्गा चाहिँ अहिले त्यसमा धर्मशाला बनिरहेछ। त्यो बन्नुको अब त्यो पनि के छ छैन त्यसको पनि छानबिन हुनु पर्यो। अनि त्यहाँ चाहिँ छेउमै, त्यहाँ पनि मेरो जग्गा छेउमै छ, त्यहाँ एक फिट पनि जग्गा नछोरिकन त्यहाँ भवन तयार भइरहेछ अनि झ्याल पनि खोल्नु भएछ। यो कुरा मैले वार्डाध्यक्षजीलाई अस्ति फोन गरेर पनि भनेको छु। उहाँको भाइसँग सानोतिनो विवाद पनि भएको थियो यही जग्गाको बारेमा। हिजो चाहिँ शनिबारको दिन जग्गा नाप्ने कार्यक्रम पनि थियो, तर उहाँले एकचोटि पनि कल गर्नु भएन। त्यहाँ भवन निर्माण गर्दा पनि मलाई खोज्नु भएन। त्यही भएर मैले अस्ति उहाँलाई भनेको थिएँ, यदि तपाईँले यसको टुङ्गो लगाउनु भएन भने म अगाडिको प्रोसेसमा जान्छु। अनि उहाँले प्रष्टै भन्नुभयो कि होइन बाबु, तेरो विचार छ यो बजेट रुकिहालोस्, मेरो पैसा यसमा फसोस् भनेर तिमी यही सोच्या हो, विवाद गर्न खोज्या हो। खासमा चाहिँ मलाई यो राजनीति र कुनै नेतासँग कुनै सरोकार पनि छैन। म यसमा के अरे हुनलाई म कुनै पार्टीकै मान्छे हो, तर मलाई यो राजनीतिदेखि एकदम बेग्लै किसिमको त्रुटि रहेछ। त्यही भएर म कुनै पक्षपात गरेर बोले होइन। त्यो के अरे निर्णय पनि भएन भने अख्तियार दुरुपयोगमा या के अरे जिल्लामा होस् जहाँ भए पनि म आफ्नो जग्गाको सुरक्षित गर्नलाई निवेदन दिन्छु, केस गर्छु, मुद्दा गर्छु, त्यो अघिल्लो प्रक्रियामा जान्छु होइन। उहाँ बापत मैले अब नेपाल सरकारको कानुन बमोजिम मैले त्यहीँ गर्ने हो। त्यहाँबाट कुनै रिस्पोन्स रिप्लाई आएन भने अब कुनै न कुनै त विकल्प अपनाउनु पर्छ मलाई पनि, किनभने मेरो पनि पुर्खौली सम्पत्ति हो, बाबा दादाको सम्पत्ति यतिकै वितरण गर्दा पनि भएन। त्यहाँ पनि मेरो विवाद रहेछ, यहाँ पनि विवादै हो। विवाद क्लियर नगरी सबैको काम भइरहेछ, के अरे आम नागरिकको काम थप परिरहेछ र वार्ड अध्यक्ष र मेयर साहबले के गर्नुहुन्छ यसको निर्णय छिटै गरिदिनु पर्यो, नत्र हामी अर्को बाटो हेर्छौँ।